नमस्कार, अन्यगासेयो। कोरियन भाषा पारखी मित्रहरूका लागि एकदम खुसीको खबर छ। खुसीको खबर के छ हेर्नुहोस्, आइसकेको छ। रुट इन्डस्ट्रीको तालिम प्रयोजनका लागि आवेदन फारम भर्ने सम्बन्धी सूचना। कोरिया नेपाल बहुप्राविधिक शिक्षालय बुटवलमा 120 घण्टाको वेल्डिङ र 120 घण्टाको कोरियन भाषा सिकेर कोरियन उद्योगमा रोजगारीमा जानका लागि रुट इन्डस्ट्रीको तालिम आवेदन फारम भर्ने सम्बन्धी सूचना। पिबिटिके पोखरा भाषा तालिम केन्द्र मार्फत मैले अहिले तपाईहरूलाई यो सूचना देखाइरहेको छु। र आज मात्र वैदेशिक रोजगार विभाग इपिएस शाखा ग्वार्कु ललितपुरबाट यो रुट इन्डस्ट्रीको तालिमको लागि आवेदन फारम भर्ने सम्बन्धीको अत्यन्त जरुरी सूचना निकालिसकिएको छ। र हेरौँ त के के रहेछ, के के शर्तहरू रहेछन्, को को जान पाइने रहेछ भन्ने कुरा डिटेलमा हामी हेरौँ। आजकै मितिमा निस्किएको छ, 2 महिना 18 गते। ल हेरौँ है त। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न साझेदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस मार्फत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई रोजगारीको अवसर प्रदान गर्दै आएको सन्दर्भमा हाल रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रतर्फको कामदार छनौट गर्ने सम्बन्धमा एचआरडी कोरियाबाट पत्र प्राप्त भएको छ। उक्त पत्र अनुसार 120 घण्टाको कोरियन भाषा तथा 120 घण्टाको वेल्डिङ विषयमा तालिम प्रदान गरी रोजगार प्रक्रियामा आबद्ध गराउने हुँदा उक्त तालिम कार्यक्रममा सशुल्क भनेको पैसा लाग्ने खालको हो, सशुल्क सहभागी हुन इच्छुक तपसिल उल्लेखित योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिम विवरणका आधारमा आवेदन फारम दर्ता गर्नुहुन यो सूचना आह्वान गरिएको छ भनेको छ। तालिम तथा अन्य विवरणहरू निम्नानुसार उल्लेख गरिएको छ। के के उल्लेख रहेछ हेरौँ। नम्बर 1 मा तालिम तथा कार्य गर्नुपर्ने क्षेत्र। तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण पश्चात रोजगारदाताको छनौटमा परेमा वेल्डिङ र उत्पादनमूलक क्षेत्रको अन्य उपक्षेत्रमा समेत काम गर्नुपर्नेछ। 2 मा आवेदकको योग्यता भनेको नेपाली नागरिक, उमेर 21 वर्ष पुरा भई 35 वर्ष ननागेको अर्थात् सम्बन्धित उम्मेद्वारको जन्ममिति 2060 जेठ 20 देखि 2046 जेठ 21, अनि यो सनको कुरा भइहाल्यो, त्यति बीचको हुनुपर्नेछ। 3 मा फौजदारी अभियोगमा अदालतबाट कसुरदार नभएको, गणतन्त्र कोरियामा गई गैरकानुनी गतिविधिमा संलग्न भई वा गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको व्यक्ति चाहियो त्यहाँ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरिया नगएको, पहिला एकचोटि गइसकेको व्यक्तिलाई पनि प्राथमिकता नदिने कुरा आयो, नगएको भन्ने कुरा। नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको व्यक्ति हुनुपर्यो। आँखा सम्बन्धी कलर ब्लाइन्डनेस, कलर विकनेस र डिस्क एन्ड फिङ्गर एटेम्सन नभएको, न्यूनतम 12 कक्षा भनेको +2 उत्तीर्ण भएको। प्राथमिकता दिइने कुरा भनेको कोरिया वा नेपालमा कम्तीमा 1 वर्षको वेल्डिङसँग सम्बन्धित व्यावसायिक तालिमलाई लिएकोलाई अझ बढी प्राथमिकता दिइनेछ र कोरियन भाषामा टपिक लेभलको प्रमाणपत्र भएकालाई पनि प्राथमिकता दिइनेछ भनेर भन्ने कुरा आएको छ। त्यसैगरी गमा आवेदन दर्ताका लागि आवश्यक कागजातहरू के के छन् भन्ने कुरा छ। आवेदन दर्ता प्रक्रिया। आवेदन दर्ता मिति 2081 2 महिना 21 गते सोमबारदेखि 81 2 महिना 23 गते बुधबार, तदनुसार जुन 3 देखि 5 2024 भनेको छ। एकदम झ्याप्पै छ, बेलैमा डिसिजन गर्नुहोला। आवेदन दर्ता प्रक्रिया परीक्षा आवेदन फारम epsnepal.gov.np मा गई अनलाइनबाट मात्रै भर्नुपर्नेछ। आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेज, को रङ्गीन कलर स्क्यान गरेको जेपिजी इमेज फाइल 600 मेगापिक्सलमा खिचिएको र 100 केबीमा चाहिँ अपलोड गर्नुपर्नेछ। आवेदकले आवेदन फारम साथ शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा सम्बन्धित क्षेत्रको तालिम लिएको प्रमाणपत्र, सम्बन्धित क्षेत्रमा अनुभव भएको प्रमाणपत्र, टपिकको लेभल उत्तीर्ण भएको प्रमाणपत्र र एनएसबिटीबाट प्राप्त सिप परीक्षण प्रमाणपत्र भएमा अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ। अब त्यो छैन भने चाहिँ परेन। आवेदन फारममा 3 महिनाभन्दा यता खिचेको दुवै कान देखिने, स्पष्टसँग देखिने किसिमको एमआरपी साइजको सेतो पृष्ठभूमि ब्याकग्राउन्ड सेतो भएको, अप्पर चेस्ट अगाडिको छाती एकदम राम्रोसँग देखिने र सेतो कपडा नलगाएको, अरू कुनै कपडा लाउनु होला, सेतो लगाउन पाइने छैन र रङ्गीन किसिमको फोटो, फाइल टाइप भनिहाल्यो ओन्ली जेपिजीमा हुनु पर्यो र 15 केबीको फोटो स्क्यान गरेर अपलोड गर्नुपर्नेछ। आवेदन दस्तुर निशुल्क, कुनै पनि शुल्क लाग्ने छैन, जबकि इपिएसको अरू अरू परीक्षाको लागि $28 लागेको थियो त्यही अनुसार। अब परीक्षाको शुल्क, यो फर्म भर्नेको शुल्क भयो, यहाँ चाहिँ के छ त, यो आवेदन दस्तुरमा मात्र निशुल्क हो। परीक्षाको शुल्क चाहिँ यहाँ लेखिएको छ, त्यही 28कै कुरा होला। तालिम सम्पन्न भए पश्चात तुरुन्तै भाषा परीक्षा सञ्चालन हुनेछ। आवेदकहरू छनौट भए पश्चात तालिम शुल्कका अतिरिक्त अन्तिममा सञ्चालन हुने कोरियन भाषा इपिएस टपिक युबिटी परीक्षाका लागि परीक्षा शुल्क अमेरिकी डलर 28, त्यही कुरै आयो, $28 बराबरको नेपाली रकम तिर्नुपर्नेछ, त्यो पछाडि हो, अहिले होइन। र परीक्षाको तरिका, परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरणहरू यहाँ दिइएको छ, कुन कुन स्कुलमा र के के कति कति समय काम गरेको भन्ने कुराहरू दिइएको छ। यो अब तपाईँ आफैहरू पनि हेर्न सक्नुहुनेछ, यसलाई हेर्नुहोला। त्यस पछाडि अब अर्को कुरा आयो, हालै दर्ता भएका आवेदनहरूबाट उपरोक्तानुसार उच्च अङ्क ल्याउने जम्मा 100 जना व्यक्तिहरू अन्तर्वार्ताको लागि छनौट हुनेछन्। अहिलेलाई मोटामोटी 100 जनाको मात्रै कुरा आएको छ, कोटा थोरै छ। छनौट भएका व्यक्तिहरूले प्रहरी प्रतिवेदन, पुलिस रिपोर्ट र स्वास्थ्य परीक्षण हेल्थ चेकअपमा समेत उत्तीर्ण हुनुपर्नेछ। पुलिस रिपोर्ट नै सही हुन पर्यो र तपाईँहरू मेडिकलमा पनि पास हुनु पर्यो। छनौट भएका व्यक्तिहरूले आवश्यक सक्कली कागजात सहित अन्तर्वार्तामा समावेश हुनुपर्नेछ। अन्तर्वार्तामा कोरियन भाषा क्षमता, सम्बन्धित क्षेत्रतर्फको सिप, निजको बानी बेहोरा, आचरण जस्ता मापदण्ड अनुसार छनौट हुनेछन्। समान अङ्कको हकमा कोरियन भाषा परीक्षाको अङ्क, सिप र आचरण हेरी बढीमा 50 जना व्यक्तिहरू छनौट हुनेछन्। साथै त्यसपछि उच्चतम अङ्क ल्याउने समेत 7 जना क्रमशः वैकल्पिक उम्मेद्वार रहनेछन्। भनेपछि अलिकति राम्रै तरिकाले इन्टरभ्यू हुनेछ। उत्तीर्ण 50 जना उम्मेद्वारहरूले रूपन्देही जिल्लाको बुटवल तामनगर स्थित कोरिया नेपाल बहुप्राविधिक शिक्षालय केएनपीएलमा 120 घण्टा वेल्डिङ र 120 घण्टा कोरियन भाषा गरी जम्मा 240 घण्टाको तालिम लिनुपर्नेछ। 120 घण्टाको कोरियन भाषा मध्येमा 75 घण्टा अनिवार्य भाषा कक्षामा सहभागी भई भाषा परीक्षा युबिटीमा उत्तीर्ण भएका उम्मेद्वारले बाँकी 45 घण्टा पूर्व अभिमुखीकरण तालिममा सहभागी हुनुपर्नेछ। कोरिया नेपाल बहुप्राविधिक शिक्षालय केएनपीएलमा सञ्चालन हुने तालिमको लागि लाग्ने शुल्क व्यक्ति स्वयंले बेहोर्नु पर्नेछ। अलिकति रकम राम्रै लाग्ने जस्तो कुरा छ, हेर्नुहोस्। कोरिया नेपाल बहुप्राविधिक शिक्षालय केएनपीएलमा सञ्चालन हुने तालिमको लागि लाग्ने शुल्क व्यक्ति स्वयंले बेहोर्नु पर्नेछ। सोको लागत आवासीय सेवा नलिएमा न्यूनतम 55,500 अक्षर रुपी 55,500 रुपैयाँ मात्र र आवासीय सेवा लिएमा न्यूनतम 88,000 अक्षर रुपी 88,000 रुपैयाँ मात्र लाग्नेछ भनिएको छ। त्यस पछाडि तालिममा सहभागी प्रशिक्षार्थीहरूले कोरियन भाषा परीक्षा EPS topic UBT सहभागी हुनुपर्नेछ। अन्तमा तालिममा न्यूनतम 80% उपस्थिति भएको सो तालिमका बेलामा लिइएका अभ्यास परीक्षामा औसत 60% भन्दा बढी अङ्क हासिल गरेको र कोरियन भाषा परीक्षा EPS topic UBT 200 पूर्णाङ्कमा न्यूनतम पनि 80 अङ्क प्राप्त गरेको व्यक्तिहरू भनेको त्योमा त्यति धेरै अङ्क चाहिँ तोकिया छैन, जम्मा 80 अङ्क मात्रै ल्यायो भने भयो 200मा व्यक्तिहरू मध्येमा उत्कृष्ट 50 जना व्यक्तिहरू मात्रै योग्य सूची रोस्टरमा समावेश हुनेछन्। जम्मा 50 जना फाइनलमा चाहिँ आउनेछन् भन्ने कुरा आयो। र उत्कृष्ट 50 जना व्यक्तिहरूमध्ये केही कारणले कुनै उम्मेद्वारले तालिममा सहभागी नभएमा वा बिचैमा छोडेमा वैकल्पिक उम्मेद्वारको अलिकति उच्चतम अङ्क ल्याउने व्यक्तिहरूबाट क्रमशः तालिममा सहभागी गराउन सकिनेछ। अरू कसैले चाहिँ केही कारणवश छोड्यो भने। 6 नम्बरमा छ, उत्कृष्ट 50 जना व्यक्तिहरूमध्ये केही कारणले कुनै उम्मेद्वारले तालिममा सहभागी नभएमा वा बीचमै छोडेमा वैकल्पिक उम्मेद्वारको उच्चतम अङ्क ल्याउने व्यक्तिहरूबाट क्रमशः तालिममा सहभागी गराउन सकिनेछ भन्ने कुरा चाहिँ क्लियर हुनुभयो। अब फेरि जमा भनेको छ परीक्षार्थीहरूको परीक्षा सञ्चालन हुनुभन्दा अगाडि बायोमेट्रिक दर्ता तथा भेरिफाई गरी UBT test त्यो ट्याब्लेटबाटै परीक्षा मार्फत सञ्चालन हुनेछ। अहिले जसरी चाहिँ UBT को चाहिँ ट्याबबाट भइरहेको छ त्यही किसिमले हुनेछ र परीक्षा प्रणाली र अङ्कभार संरचना लिसनिङ र रिडिङ दुईटै हुनेछ। टोटल 40वटा प्रश्न 20-20वटा र कुल सङ्ख्या 100 100 मध्ये उत्तीर्णाङ्क 40 भनेर तोकिएको छ। समय उही 50 मिनट अहिले एग्रीको मेनुको सिप बिल्डिङको जसरी चलेको छ त्यसरी नै 50 मिनटको अवधि हुनेछ भनेर जानकारी आएको छ। र परीक्षामा त्यस पछाडि यो अन्तिममा भनिएको छ EPS topic वस्तुगत बहुउत्तर मल्टिपल चोइसको मूल्याङ्कनमा आधारित हुनेछ र रिडिङ पढाइ र लिसनिङ सुनाइ परीक्षाको बीचमा मध्यान्तर हुने छैन, लगातार सुचारू हुनेछ। अहिले चलिरहेकै जस्तै भयो। परीक्षाको दिनको पूर्व तयारी प्रत्येक आवेदकले आफ्नो प्रवेशपत्रको रङ्गीन प्रति र सकल राहदानी लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा सहभागी गराइने छैन, सामेल गराइने छैन। 9 नम्बरमा अन्य जानकारीमा आवेदन फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजको राहदानीको भन्दा फरक परेमा परीक्षामा सामेल हुन नपाइने बेहोरा जानकारी गराइन्छ र सर्टलिस्ट भइसकेका व्यक्तिहरूले प्रहरी प्रतिवेदन तथा स्वास्थ्य परीक्षणको प्रतिवेदन पनि पेश गर्नुपर्नेछ। EPS अन्तर्गत रोजगार प्रक्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, EPS कोरिया शाखा, HRD service of Korea, EPS centre Nepal बाहेक अन्य कुनै पनि निजी सङ्घ संस्था, शैक्षिक संस्था वा व्यक्तिहरूको संलग्नता नहुने बेहोरा समेत जानकारी गराइन्छ। भनेपछि बिचमा तपाईलाई कसैले मैले यति पैसा मलाई दिस् भने मैले यसरी यसरी तँलाई कोरिया पठाइदिन्छु भनेर त्यसरी बिचमा फस्नुभयो भने त्यो मान्य हुने छैन। त्यसरी तपाईँ फसिनु सक्नुहुनेछ। एकदम वैधानिक तरिकाले मात्रै जानुहोला, अरूको कुरा नपत्याइकन। र तालिममा सफल भई रोस्टर निर्माण भए तापनि रोजगारदाताको छनौटमा नपरेसम्म कोरियाको रोजगारीको अवसर प्राप्त नहुने बेहोरा सम्बन्धित सबैमा जानकारी गराएका लागि अनुरोध छ। जस्तो अहिले कोरियन भाषा पास भएका कतिपय एग्रिकल्चर, म्यानुफ्याक्चर, सिप बिल्डिङका साथीहरूको 2 वर्षको म्यादसम्ममा 2 वर्षमा भएन भने पनि क्यान्सल हुने त्यस्तो कुरा हुन्छ। 2 वर्षभित्र गइसक्ने अथवा जे होस् त्यतिको म्याद भन्ने कुरा छ, त्यही नै कुरा यसमा पनि लगभग त्यही नै लागू हुने हो। पास हुँदैमा त्यहाँ रोस्टरमा नाम चढ्यो भन्दैमा गइहाल्ने ग्यारेन्टी नै हो भनेर चाहिँ भनेको छैन। यसमा तपाईँ चाहिँ पहिल्यै चाहिँ सबै कुरा चाहिँ बुझेर मात्रै अगाडि बढ्नुहोला भन्दै कुरा बुझ्नुभयो होला भन्दै मैले अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार। केही कुरा त्यस्तो बुझ्नु भएन भने यहाँ कमेन्ट पनि छोड्न सक्नुहुनेछ। धन्यवाद।